नमस्ते, मेरो नाम चाहिँ सुमिता राई। अनि म चाहिँ यो यहाँ देख्दै गरेको यो पहिरो माथिको ल्यान्डलर्ड हो। अनि अहिले यो भिडियो बनाउनुको मेन कारण चाहिँ के भने, हामीले यो म जबदेखिको मलाई थाहा भएकोदेखिको यो जमिनमा कहिले पनि यो प्रकारको पहिरो गएको थिएन। अनि पहिरो जान्थ्यो, नजाने ठाउँ होइन, पहिरो जान्थ्यो बेला बेला बखत, तर यो खालको पहिरो चाहिँ कहिले पनि गएको थिएन। अनि जब यहाँनिर ग्रेपले काम स्टार्ट गर्यो त्यहाँदेखिको चाहिँ यो खालको पहिरो गएको। अनि यो स्थिति भएको चाहिँ लगभग एक वर्ष जस्तो भयो। एक वर्ष अगाडि अनि हामीले यो यहाँको बाटो खन्छ भनेर कुराहरू हुँदै गर्दाखेरि हाम्रो बातचित भएको थियो। बातचित हुँदै गर्दाखेरि हामीले भनेको थियौँ, हामीलाई रोड चाहिन्छ, हामीलाई डेभलप चाहिन्छ, हामीले हाम्रो जमिन दिन्छौँ भनेर हामीले डिपार्टमेन्टसँग बसेर बातचितहरू भएको थियो। अनि कागजहरू पनि बनाएको छ। अनि त्यो बनाउँदै गर्दाखेरि बातचित के भएको थियो भने, हामी जमिन दिन्छौँ, माथिबाट यो देख्दै गरेको यो माथिबाट स्टेप कट गरेर तपाईँहरूले जमिन खन्न सक्नुहुन्छ, रोड खन्न सक्नुहुन्छ, अनि त्यो गर्न सक्नुहुन्छ, अनि यहाँनिर हामीलाई प्रोटेक्सन वाल पनि चाहिन्छ भन्ने त्यो प्रकारको हाम्रो बातचित अनुसार, डिल अनुसार यहाँनिर एग्रिमेन्ट गरेको थियो। तर ग्रेपले चाहिँ के गर्यो भने उनीहरूले चाहिँ त्यो एग्रिमेन्ट अनुसार काम नगरेर चाहिँ उनीहरूले चाहिँ मुनिबाट मात्रै उनीहरूले काम स्टार्ट गरे। मुनिबाट काम स्टार्ट गरेकोले गर्दाखेरि यो त भिर हो, अभियसली भिर थियो, तर भिर भए पनि यहाँनिर रुखपातहरू धेरै भएकोले गर्दाखेरि सुरक्षित थियो, यो खालको पहिरो जान्थेन। तर उनीहरूले मुनिबाट काम स्टार्ट गरेकोले गर्दाखेरि चाहिँ अहिले चाहिँ माथिबाट पहिरो जानु थालेको छ। माथिबाट पहिरो गएकोले गर्दाखेरि हामी यहाँको जमिनदार हामीलाई त प्रब्लम भइ नै राखेको छ। यसको ठिक उतापट्टि हाम्रो घर छ, घरलाई पनि त्यहाँनिर असर परिरहेको छ, घर क्र्याक भइरहेको छ, हामीलाई डर छ। त्यहाँ माथि हाम्रो खेतीपाती हुन्छ, त्यो काम गर्नको निम्ति पनि हामीलाई डर भइराखेको छ। त्यो सँगसँगै हामीलाई मात्रै प्रब्लम नभएर यहाँदेखिको उता एउटा गाउँ छ, ठुलो गाउँ छ, त्यो गाउँमा अनि त्यहाँको पब्लिकलाई पनि हामी टोटल सबैलाई समस्या भइराखेको छ। अनि यहाँनिर उतापट्टिबाट धेरै नानीहरू चाहिँ स्टुडेन्टहरू यता स्कुल गइराखेको हुन्छ, स्कुल जाँदाखेरि उनीहरूलाई प्रब्लम भइराखेको छ। अनि बार बार पहिरो गइराखेको छ। इभन यहाँको काम गर्नेहरूलाई पनि प्रब्लम छ, समस्या छ। अनि 2 दिन अगाडि यहाँनिर पहिरो गएकोले गर्दाखेरि एकजना भाइलाई, एकजना टुरिस्टलाई ऊ मृत्युको मुखबाट बाँचेर निक्लेको त्यो भिडियो पुरै सार्वजनिक भइराखेको छ यो समयहरूमा। अनि त्यो प्रकारको समस्या चाहिँ अहिले भइराखेको छ। अनि हाम्रो माग चाहिँ अहिले के छ भने हामीलाई चाहिँ चाँडोभन्दा चाँडो यो समस्याको हल हुनु त अब प्राकृतिक प्रकोप हो, यसलाई रोक्न सकिँदैन, तर रोक्नको निम्ति गर्ने उपायहरू चाहिँ पहिल्यै थुप्रै थियो, तर त्यो नगरेकोले गर्दाखेरि अहिले यो समस्या भइराखेको छ। तर पनि अझै पनि यो कुराहरूलाई सर्ट आउट गर्न सकिन्छ। अनि त्यसको निम्ति चाहिँ हाम्रो डिमान्ड चाहिँ के छ भने, अहिलेको हाम्रो डिमान्ड चाहिँ के छ भने यहाँनिर हामीलाई जोइन्ट सर्वे, हाम्रो डिमान्ड चाहिँ त्यो हो, चाँडोभन्दा चाँडो जोइन्ट सर्वे गरेर चाहिँ यहाँनिर गरिदियोस्। र हाम्रो डिमान्ड के छ भने अब हाम्रो जमिन जान थालेको छ, पहिरो जान थालेको छ, अनि हाम्रो कम्पन्सेसन सँगसँगै हामीलाई यहाँनिर प्रोटेक्सन वाल, राम्रोसँगको प्रोटेक्सन वाल हामीलाई चाहिएको छ। अनि त्यो चाहिँ हाम्रो डिमान्ड हो। अनि यो कुरा चाहिँ हामीले थुप्रैपल्ट ग्रेपको मानिसहरूसँग बसेर, ग्रेपको डिपार्टमेन्टहरूसँग बसेर हामीले बातचित गरेका छौँ, तर पनि अहिलेसम्म उहाँहरूले केही पनि त्यो हाम्रो माग अनुसार र त्यो एग्रिमेन्ट अनुसार केही पनि नगरेकोले गर्दाखेरि चाहिँ आज हामीले यो मिडियासम्म आएर यो कुराहरू राख्न परिराखेको छ। अनि हामी सँगसँगै मैले अघि पनि भनिहालेँ, हाम्रो पब्लिकलाई, उताको पब्लिकलाई धेरै समस्या छ। बिन्दु, यहाँदेखि उतापट्टि सुरुक डल्लै गाउँ छ, बिन्दु छ। अनि त्यहाँनिर के छ भने त्यहाँको नानीहरू स्कुल आउँदै गर्दाखेरि त्यो प्रब्लम छ। अनि त्यो सँगसँगै बिमारीहरू हुन्छ। उता हाम्रो उतापट्टि हस्पिटलहरू केही पनि छैन, हामीलाई हस्पिटल जानु पऱ्यो भने यही बाटो भएर जानुपर्छ। हाम्रो इभन सानो हेल्थ डिपार्टमेन्ट पनि छैन। त्यसले गर्दाखेरि केही कुरा सानो एउटा बिमार भयो भने पनि हामीलाई यता आउनुपर्छ। अनि हर दिन हर रात पहिरो झरेकोले गर्दाखेरि, बाटो ब्लक भएकोले गर्दाखेरि त्यो कुराहरूमा हामीलाई एकदमै हाम्रो उताको गाउँलाई एकदमै प्रब्लम भइराखेको छ। त्यसले गर्दाखेरि चाहिँ यो प्रब्लम चाहिँ हामीलाई चाँडोभन्दा चाँडो यो प्रब्लमको सल्भ चाहिँ हामीलाई चाहिएको हो। अनि यहाँनिर हामीसँग उताको पब्लिकहरू पनि हुनुहुन्छ, अनि उहाँहरूले पनि केही कुराहरू भन्नुहुन्छ होला, उहाँहरूको पनि केही समस्याहरू होला भन्नुहुन्छ होला त्यो भिडियोलाई।